दैलेख गुराँस गाउँपालिका वार्ड नम्बर 5 गोगनपानी घर भएका नरेन्द्र थापा मगर 2074 साल कार्तिकको महिना उनी मलेसिया गए नेपालबाट रोजगारीको लागि र रोजगारी गरेर परिवारका सदस्यहरूलाई केही राहत होला अथवा आर्थिक उपार्जन गरौँला भनेर उनी नेपालबाट मलेसिया दौडिए र तिनको जीवनमा चाहिँ एउटा वज्रपात पर्यो। उनको बुवा, आमा र उनको दाई जो सहारा थिए उनीहरूको निधन भयो र उनको जीवन सङ्गिनीले पनि त्यही क्रममा अर्कैसँग विवाह गरेर गएको एउटा दर्दनाक कथा व्यथा छ उनको जीवनमा। र उनका दुईवटा छोरा छन्, ती छोराहरू पनि अहिले छिमेकीको भरमा छन्। र आज मात्रै 2075 माघ 2 गते विभिन्न नेपालीहरूको सहयोगमा उनी र नेपाल सरकारको त्यहाँको राजदूतावासको सहयोगमा उनी आज नेपाल फर्केका छन्। र उनी नेपाल फर्किँदाखेरि मानसिक रूपमा उनी विक्षिप्त छन्। उनी म कहाँ छु भन्ने पनि थाहा छैन र सेरोफेरो को टोली त्यहाँ पुगेर उनी को अवस्थाको विषयमा आज हामीले कुराकानी गऱ्यौँ। र नरेनजी, हजुर अहिले कहाँ हुनुहुन्छ थाहा छ हजुरलाई? हजुर कहाँ हुनुहुन्छ अहिले?
विदेशमै हो कि नेपाल आइसक्यो? नेपाल यो कुन ठाउँ भन्नु त?
नेपाल आउनु।
काठमाडौँ।
नरेन्द्र, तपाईँ मलेसिया जानुभएको थियो है? कहिले कहिले जानुभएको छ याद छ?
कति जति भयो गएको, कति महिना जति गएको जस्तो लाग्छ?
तपाईँले भनिदिनु न, उहाँ कहिले मलेसिया जानुभयो होइन, उहाँको घर चाहिँ कहाँ हो, अलिकति त्यो बारेमा बताइदिनु न तपाईँले।
उहाँको घर गुराँस गाउँपालिका 5 गोगनपानी।
हजुर हजुर।
उहाँको नाम नरेन्द्र थापा मगर। अब म्याक्सिमम् उहाँ बाहिर गएको, मलेसिया गएको समथिङ 10-11 महिना भयो, 11 महिना काट्यो।
यो नरेन्द्र थापा मगरको विषयमा भएको के रहेछ त भन्दा उहाँ चाहिँ गएको जनवरीमा चाहिँ मलेसिया जानुभयो। त्यो मलेसिया जाँदाखेरि मेइबन भन्ने एउटा कम्पनी छ, जो मेइबन भन्ने कम्पनी जो वाइबी भन्ने नाम गरेको, सर्टकटमा वाइबी भन्ने नाम गरेको व्यक्तिले चाहिँ चलाउनु भएको।
मेबन मेबन।
अनि त्यो कम्पनीबाट उहाँ त्यहाँ मलेसिया जानुभयो, काम पनि गर्नुभयो। तर अहिलेसम्म हामीलाई यो पत्ता लागेको छैन कि कम्पनी त्यही हो, तर कुन काम गर्नुहुन्थ्यो भन्ने पत्ता लागेको छैन। मात्रै के भयो त भन्दाखेरि उहाँ चाहिँ अब त्यहाँ काम गर्नुभयो, 8-10 महिना त काम, 10 महिनाको बिचमा 7-8 महिना काम गर्नुभयो। तर 2-2.5 महिनादेखि उहाँ चाहिँ त्यो कम्पनी जहाँ आफू काम गर्नुहुन्थ्यो त्यो काम गर्ने ठाउँ छोडेर उहाँ मानसिक रूपमा विक्षिप्त भएर सडकमा हिँड्न थाल्नुभयो। त्यो सडकमा हिँडिसकेपछि एक दिन चाहिँ त्यो कुमार तामाङ भन्ने मान्छेहरू लगायतका केही नेपालीहरू घुम्न गएको बेला त्यो जङ्गलको बाटोमा घोप्टोमुखी सुत्नु भएको रहेछ। त्यो घोप्टोमुखी सुतेको बेला को हो त, यसरी किन बेवारिसी रूपमा सुतेको छ भनेर उठाउँदा अनि नरेन्द्रले के गर्नुभयो त भन्दाखेरि उहाँहरूलाई पानी पाइन्छ भनेर भन्नुभयो। पानी पाइन्छ भन्दा ए यो त नेपाली पो रहेछ भनेर उहाँहरूले आफूले अनुमान गरेर नेपाली बोलेपछि नेपाली नै हो भन्ने तरिकाले बुझिसकेर उहाँलाई चाहिँ आफ्नो कोठामा ल्याउनु भयो, रेस्क्यु गरेर आफ्नो कोठामा ल्याइसकेपछि कोठामै राख्नुभयो।
ए।
कोठामा राखेर उहाँले चाहिँ त्यो फेसबुकमा के अपलोड गर्नुभयो भने यस्तो यस्तो व्यक्ति चाहिँ हामीसँग आएको हुनाले कोही त्यस्तो उहाँको आफन्त हो भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ भनेर नम्बरसहित छोड्नुभयो।
दर्शक महानुभावहरू, आज हामीले एउटा यस्तो दुःखदायी घटना, मान्छेको जीवनको एउटा घटनाक्रमलाई लिएर आएका छौँ सेरोफेरो.com मार्फत। दैलेख गुराँस गाउँपालिका वार्ड नम्बर 5 गोगनपानी घर भएका नरेन्द्र थापा मगर 2074 साल कार्तिकको महिना उनी मलेसिया गए नेपालबाट रोजगारीको लागि र रोजगारी गरेर परिवारका सदस्यहरूलाई केही राहत होला अथवा आर्थिक उपार्जन गरौँला भनेर उनी नेपालबाट मलेसिया दौडिए र तिनको जीवनमा चाहिँ एउटा वज्रपात पर्यो। उनको बुवा, आमा र उनको दाई जो सहारा थिए उनीहरूको निधन भयो र उनको जीवन सङ्गिनीले पनि त्यही क्रममा अर्कैसँग विवाह गरेर गएको एउटा दर्दनाक कथा व्यथा छ उनको जीवनमा। र उनका दुईवटा छोरा छन्, ती छोराहरू पनि अहिले छिमेकीको भरमा छन्। र आज मात्रै 2075 माघ 2 गते विभिन्न नेपालीहरूको सहयोगमा उनी र नेपाल सरकारको त्यहाँको राजदूतावासको सहयोगमा उनी आज नेपाल फर्केका छन्। र उनी नेपाल फर्किँदाखेरि मानसिक रूपमा उनी विक्षिप्त छन्। उनी म कहाँ छु भन्ने पनि थाहा छैन र सेरोफेरो को टोली त्यहाँ पुगेर उनी को अवस्थाको विषयमा आज हामीले कुराकानी गऱ्यौँ र त्योसँगै दैलेखको प्रतिनिधि सभाको सदस्य मान्यज्यूहरू र अन्य विभिन्न समाजसेवीहरूसँग पनि कुराकानी गऱ्यौँ र उनी अहिले मानसिक रूपमा पनि अस्वस्थ अवस्थामा छन् र बिरलै मान्छेहरूको जीवनमा यस्ता घटनाहरू घट्ने गर्छन् कि रोजगारी, पारिवारिक समस्याले, आर्थिक कठिनाइका कारणले, गरिबीले गर्दा विदेश जानुपर्ने अवस्था र विदेश जाँदै गर्दा उनकै घरमा उनीलाई नै वज्रपात पर्नुपर्ने, उनका आफन्तहरू, उनको बुवा आमा र उनका दाई गुमाउनु पर्ने अवस्था र सँगसँगै जीवनमा साथ दिन्छु भनेर उनीलाई जीवनसाथीको रूपमा अँगालेको व्यक्तिले पनि उनलाई नै धोका दिएर गएको अवस्था र उनका दुईटा छोराहरू अहिले चाहिँ एउटा बिचल्ली अवस्थामा अथवा छिमेकीको भरमा भएको अवस्थामा छ। नरेन्द्र थापा मगर जो अहिले मानसिक रूपमा उहाँ चाहिँ म कहाँ छु, मलाई कसले ल्यायो भन्ने अवस्थामा पनि भन्न सक्ने अवस्थामा पनि हुनुहुन्न र त्यस्तो अवस्थामा भएको व्यक्तिलाई सामाजिक रूपमा उनलाई पहिलाको अवस्थामा फर्काउनु, सामान्य अवस्थामा फर्काउनु र उनको उपचार गर्नु, उनलाई पारिवारिक रूपमा हामी सबै छौँ भनेर एउटा खालको सामाजिक अवस्थामा फर्काउने एउटा दायित्व छँदैछ र उनको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा मलेसिया गएका थिए र उनी फर्किँदाखेरि बेघरबार भएर फर्केका छन्। उनको सम्पत्तिको नाममा केही पनि छैन र परिवार पनि छैन। त्यसैले त्यो खालको पीडा भएको व्यक्तिको हामीले आज एउटा जनकथा, उनको एउटा कथा व्यथालाई चाहिँ हामीले सेरोफेरो.com को युट्युब च्यानल र सेरोफेरो.comमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। र मेरो सम्पूर्ण नेपालीहरू जो मनका अत्यन्तै धनी हुनुहुन्छ, तपाईँहरूले नरेन्द्र थापालाई सहयोग गरिदिनको लागि म अपिल पनि गर्न चाहन्छु। र उनको जीवन अहिले यस्तो एउटा मोडमा, एउटा अवस्थामा पुगेको छ। उनी पारिवारिक कारणले गर्दाखेरि नै त्यो मानसिक रूपमा पनि विक्षिप्त भएर रोजगारी छोडेर, कम्पनी छोडेर उनी मलेसियामा चाहिँ बाहिर गएका थिए। कम्पनी छोडेर उनी चाहिँ एउटा मानसिक समस्या भएर उनी बाटो बाटोमा हिँडिरहेको अवस्थामा धादिङको कुमार तामाङ भन्ने व्यक्तिले उनलाई रेस्क्यु गर्नुभयो र दैलेखका पत्रकार मित्रहरू र मान्यहरू सबैको सक्रियतामा आज उनी नेपाल फर्केका छन्। तर जसरी उनी नेपालबाट मलेसिया गएका थिए त्यो अवस्थामा फर्केका छैनन्, उनी अहिले असामान्य अवस्थामा फर्केका छन् र त्यो अवस्था देख्दाखेरि जो कोहीको पनि मन रुने गर्छ, दुख्ने गर्छ र त्यस्तो अवस्थामा उनी छन्। र सम्पूर्णलाई म अपिल गर्न चाहन्छु, योभन्दा पछाडि म उनीसँग उनको दाईको छोरासँग गरेको कुराकानी, व्यक्तिहरूसँग गरेको कुराकानी पनि पस्किनेछु। र खालि मैले एउटा अनुरोध के गर्छु भने त्यो अवस्थामा भएको नरेन्द्रलाई सहयोग गर्नको लागि म सम्पूर्णमा अपिल गर्न चाहन्छु। ए, उहाँको नाम चाहिँ
नरेन्द्र थापा मगर।
नरेन्द्र थापा मगर होइन? नरेन्द्रजी, हजुर अहिले कहाँ हुनुहुन्छ थाहा छ हजुरलाई? हजुर कहाँ हुनुहुन्छ अहिले?
विदेशमै हो कि नेपाल आइसक्यो? नेपाल यो कुन ठाउँ भन्नु त?
नेपाल आउनुभयो।
काठमाडौँ।
नरेन्द्र, तपाईँ मलेसिया जानुभएको थियो है? कहिले जानुभएको छ याद छ?
कति जति भयो गएको, कति महिना जति गएको जस्तो लाग्छ?
तपाईँले भनिदिनु न, उहाँ कहिले मलेसिया जानुभयो होइन, उहाँको घर चाहिँ कहाँ हो, अलिकति त्यो बारेमा बताइदिनु न तपाईँले।
उहाँको घर गुनास गाउँपालिका 5 गोगनपानी।
हजुर हजुर।
उहाँको नाम नरेन्द्र थापा मगर। अब म्याक्सिमम् उहाँ बाहिर गएको, मलेसिया गएको समथिङ 10-11 महिना भयो, 11 महिना काट्यो। अनि उहाँ चाहिँ अब यस्तै उहाँको दुःख भयो भनौँ न, अब सबै यताउता हुँदाखेरि अब उहाँ चाहिँ के अनि कम्पनी छोडेर बाहिर हिँड्नु भयो।
मलेसियामा उहाँले केमा काम गर्नुहुन्थ्यो,
मलेसियामा उहाँको मलाई पनि खासै थाहा भएन,
कुन ठाउँ हो थाहा छ नरेन्द्र? मलेसिया तपाईँ कम्पनीको नाम, तपाईँले काम गर्ने कम्पनीको नाम थाहा छैन।
थाहा छ मलेसिया भएको मिडियन के भनेको थियो मैले बिर्सिहालेँ अस्ति मैले।
अनि जाँदाखेरि चाहिँ उहाँ मेन पावरबाटै जानुभयो, कुन चाहिँ मेन पावर भन्ने थाहा छ?
हजुर, मेन पावर पनि थाहा छैन।
जान्न त उहाँ लिगल्ली तरिकाले जानुभयो नि, कानुन तरिकाले नै होइन जानुभयो।
हजुर हजुर, श्रम विभाग सबै लिएर जानुभयो।
अनि पछि चाहिँ उहाँ बिरामी हुनुभयो होइन, त्यो बिरामी भएर कम्पनी छोड्नुभयो।
हजुर, खै बिरामी भएर छोड्नुभयो कि नभएरै छोड्नुभयो कि घरतिरको सबै कुराहरू सुनिसकेपछि अनि त्यसपछि उहाँ हराउनु भयो। 2-3 महिना जति समथिङ हराउनु भयो। त्यसपछि बल्ल लास्टमा फेला भयो।
अनि तपाईँलाई के याद छ मलेसियामा तपाईँ काम गर्ने कम्पनी थियो नि नरेन्द्र, त्यो छोडेर बाहिर जाँदाखेरिको केही त्यसो याद छ?
केही छ याद? कसरी छोडेर गएको भने
केही थाहा छैन है उहाँलाई।
केही
र उहाँलाई चाहिँ मलेसियामा बाट नेपालसम्म ल्याउनलाई को कोले पहल गर्नुभयो यहाँलाई थाहा होला नि? यहाँ पनि आफू खट्नुभयो। यहाँको नाम चाहिँ विकास थापा।
मेरो विकास थापा मगर, उहाँको नरेन्द्र थापा मगर।
उहाँको चाहिँ नै भन, उहाँको तपाईँ दाइ सन्तान पर्ने,
अब हजुर, म उहाँको दाइको छोरो।
दाइको छोरा। तपाईँले पनि पहल गरिराख्नु भएको छ। र यसमा चाहिँ अब नरेन्द्रलाई मलेसियाबाट नेपाल ल्याउनलाई उहाँ चाहिँ कम्पनीबाट बाहिर गइसकेपछि नेपालमा ल्याउने अब यो विभिन्न प्रक्रियाहरू छ होइन, र आजको दिनसम्म यहाँ आइपुग्दासम्म चाहिँ कसले सहयोग गर्यो अलिकति त्यो बारेमा भनिदिनु न।
हजुर हजुर हजुर। अब उहाँदेखि अब खास कुमार तामाङले गर्नुभयो सबभन्दा पहिलामा,
उमा तामाङ भन्नाले कहाँको हुनुहुन्छ उहाँ?
धादिङको कुमार तामाङले भेटाउनु भयो।
धादिङको
अनि हजुर, उहाँले भेटाएर रुममा ल्याउनु भयो।
कुमार तामाङ होइन?
अनि पछि अनि हाम्रो विष्णु सर पत्रकार, उहाँसँग कनेक्ट भएर त्यसपछि अनि
विष्णु सर भन्नाले दैलेखको पत्रकार विष्णु शर्मा।
दैलेखको पत्रकार हजुर विष्णु सर, उहाँले गर्नुभयो।
हजुर।
त्यसपछि सुनिता चन्दसँग खबर आइपुग्यो हाम्रो उसको उहीँ गुराँस गाउँपालिकाको। त्यसपछि अनि हामीले पत्ता लगाएर मान्छे चिनेर यहाँसम्म आयौँ। यहाँ हामीलाई धेरै सहयोग गर्नुभयो हाम्रो माननीयज्यूले। त्यसपछि
मान्यज्यू,
पार्वती मिससँग अनि
हजुर, प्रतिनिधि सभाको सदस्य।
प्रतिनिधि सभाको सदस्य, अनि त्यसपछि एकजना अर्को अशोक सर पनि हुनुहुन्थ्यो पत्रकार, उहाँले पनि सहयोग गर्नुभयो।
हजुर हजुर।
र उहाँहरू
अनि उहाँलाई यहाँसम्म ल्याउँदाखेरि पैसाहरू लाग्यो होला, अब विभिन्न खालको प्रक्रियाहरू गर्दाखेरि त्यो चाहिँ कसले व्यवस्थापन गर्यो त?
हजुर त्यो पैसाहरू अब हामीले अब अस्ति अब फर्स्टमा त कुमार तामाङले नै भन्नुभएको थियो, उहाँ फाइन पनि तिर्नु पर्दो रहेछ, अनि 3300 रुपियाँ भन्ने उहाँको 3300 रुपियाँ फाइन तिर्ने पनि बनाएँ भन्ने कुरो गर्नुभएको थियो। त्यसपछि लास्टमा के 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 गरेर अनि मिल्यो, सबै मिल्यो। उहाँदेखि पनि फोन भयो नेपाल सरकारदेखि पनि यताउता भएर एम्बेसीले तिर्ने भयो 1100 रुपियाँ फाइन पनि तिर्ने, अनि टिकटको व्यवस्था पनि एम्बेसीले गर्यो भन्ने कुरो गर्नुभएको हो।
अब उहाँ नेपाल आउनु भएको छ, जसरी पनि अब सबै नेपालीहरूले चाहिँ सहयोग गरेर विभिन्न चाहिँ जस्तो पत्रकारज्यू मान्यज्यूहरूको सहयोगमा चाहिँ उहाँ नेपाल आइसक्नु भएको छ होइन।
हजुर
र उहाँ अलिकति पहिलाको जस्तो अवस्थामा पनि हुनुहुन्न, अलिक बिरामी हुनुहुन्छ, धेरै कुरा उहाँलाई याद पनि छैन होइन।
हजुर हजुर
अब फर्दर यहाँहरूले चाहिँ के सोचिराख्नु भएको छ? उहाँको अब स्वास्थ्य उपचारको कुरा जोडिन्छ होइन, उहाँको चाहिँ उपचार गर्नुपऱ्यो, के के अब योजना के छ?
हजुर हजुर। उहाँलाई पहिला अब औषधि गर्नु पऱ्यो सबै मिलेर, सबैको उसले गर्दाखेरि सहयोगले गर्दा घरको आस्ति स्थिति छैन अब उहाँको, सबै सकिसक्यो। त्यो भएर अब सबैले मिलेर सहयोग गरेर औषधि उपचार गराउनु पऱ्यो उहाँलाई पहिला। त्यसपछि अनि घरतिर व्यवस्था त पछि बिस्तारै।
अनि उहाँको घरको अवस्था के छ? जस्तो उहाँको घरमा को को हुनुहुन्छ, विवाहित हुनुहुन्छ कि उहाँ चाहिँ?
उहाँ चाहिँ विवाहित हो, बिहे गर्नुभएको, दुईवटा छोरा छ।
हजुर।
छोरा नि अब उहाँ पनि बाहिर जानुभयो, श्रीमती नि पहिलो गयो छोडेर जानुभयो। अनि त्यसपछि बजै पनि बित्नुभयो, बाजे पनि बित्नुभयो।
अहिले उहाँको दुईवटा छोरा मात्रै घरमा।
हजुर, दुईवटा छोरा पनि घरमा हुनुहुन्न, आफन्त बाहिर गाउँमा आफन्तमा हुनुहुन्छ। घरमा अहिले कोही पनि हुनुहुन्न, कोही हुनुहुन्न।
र वैदेशिक रोजगारमा जाँदाखेरि अब त्यहाँ चाहिँ उहाँले काम सोचे जस्तो नपाएर हो अथवा के, अथवा चाहिँ के कारणले उहाँले कम्पनी छोड्नुभयो? उहाँले त बोल्न सक्नु भएन होइन, सोद्धा पनि उहाँले उत्तर दिनु, तपाईँले थाहा भएअनुसार।
हजुर, अब जहाँसम्म लाग्छ मलाई थाहा भए अनुसार अब उहाँलाई अब बाहिर जानुभयो, अब बा मम्मी त अब उहाँ घरमै हुनेलाई बित्नु भएको थियो। अनि उहाँ गइसकेपछि श्रीमती पनि पहिलो जानुभयो, दाइ पनि बित्नुभयो। अनि त्यसपछि अनि बालबच्चाहरू लथालिङ्गै भयो,
भन्नाले पारिवारिक कारणले गर्दा उहाँलाई अलिकति
पारिवारिक कारण पनि भयो। त्यो हुँदाखेरि अब उहाँले सोच्दा सोच्दै अब मान्छे हजुर त्यसरी कम्पनी
मानसिक रूपमा उहाँ चाहिँ बिरामी हुनुभयो। अनि त्यहाँ मलेसियामा कम्पनी, उहाँले काम गर्ने कम्पनीले उहाँलाई उपचार गर्ने त्यो खालको प्रक्रियाहरूमा अगाडि बढेन,
त्यो खासै देखिएन।
देखिएन है।
हजुर,
जस उहाँले सक्दासम्म काम गर्नुभयो, उहाँ चाहिँ जब बिरामी हुनुभयो कम्पनीले पनि मतलब गरेन।
भएन खोज तलासै
र त्यो कम्पनीको नामहरू यताउति के उपलब्ध गराउन सक्नुहुन्छ यहाँले, अथवा यहाँबाट जाने मेन पावर, उहाँ जुन मेन पावर, म पछि पनि त्यो बारेमा मान्यज्यूसँग पनि कुरा गर्छु होइन।
हजुर
जे होस् अब उहाँलाई अब तपाईँले पनि एउटा चाहिँ परिवारको सदस्य हुनुहुन्छ, अब तपाईँहरूको साथमा हामी छौँ, हामी पनि छौँ होइन। त्यसै गरी अब मान्य दैलेखको मान्यज्यू हुनुहुन्छ पार्वती विष्णुको, उहाँ पनि हुनुहुन्छ।
सबैले सहयोग गर्नुपर्छ र अब तपाईँले पनि अहिलेसम्म सहयोग गरिराख्नु भएको छ, उहाँलाई चाहिँ एउटा नर्मल अवस्थामा, सामान्य अवस्थामा चाहिँ ल्याउनलाई सबैले प्रयत्न गरौँ है।
हजुर हजुर हजुर।
हस्, धन्यवाद। अब नरेन्द्र थापा मगर होइन लाई मलेसियाबाट उद्धार गरेर अब नेपालसम्म ल्याउन चाहिँ यहाँको पनि प्रयत्न रह्यो र विभिन्न चाहिँ दैलेखको पत्रकार साथीहरू र त्यसै गरी मलेसियामा रहने हाम्रो धादिङको कुमार तामाङ लगायतको चाहिँ एउटा भूमिका रह्यो।
कुमार तामाङ।
यहाँलाई जानकारी भएअनुसार नरेन्द्र कहिले जानुभयो होइन, र उहाँ चाहिँ त्यहाँ कति समय काम गर्नुभयो, त्यसपछि उहाँलाई चाहिँ उहाँ बिरामी भएर कम्पनी कहिले छोड्नु, त्यो यहाँलाई के जानकारी छ यो बारेमा?
एकदमै यो नरेन्द्र थापा मगरको विषयमा भएको के रहेछ त भन्दा उहाँ चाहिँ गएको जनवरीमा चाहिँ मलेसिया जानुभयो। त्यो मलेसिया जाँदाखेरि मेइबन भन्ने एउटा कम्पनी छ, जो मेइबन भन्ने कम्पनी जो वाइबी भन्ने नाम गरेको, सर्टकटमा वाइबी भन्ने नाम गरेको व्यक्तिले चाहिँ चलाउनु भएको।
मेबन।
अनि त्यो कम्पनीबाट उहाँ त्यहाँ मलेसिया जानुभयो, काम पनि गर्नुभयो। तर अहिलेसम्म हामीलाई यो पत्ता लागेको छैन कि कम्पनी त्यही हो, तर कुन काम गर्नुहुन्थ्यो भन्ने पत्ता लागेको छैन। मात्रै के भयो त भन्दाखेरि उहाँ चाहिँ अब त्यहाँ काम गर्नुभयो, 8-10 महिना त काम, 10 महिनाको बिचमा 7-8 महिना काम गर्नुभयो, तर 2-2.5 महिनादेखि उहाँ चाहिँ त्यो कम्पनी जहाँ आफू काम गर्नुहुन्थ्यो त्यो काम गर्ने ठाउँ छोडेर उहाँ मानसिक रूपमा विक्षिप्त भएर सडकमा हिँड्न थाल्नुभयो। त्यो सडकमा हिँडिसकेपछि एक दिन चाहिँ त्यो कुमार तामाङ भन्ने मान्छेहरू लगायतका केही नेपालीहरू घुम्न गएको बेला त्यो जङ्गलको बाटोमा घोप्टोमुखी सुत्नु भएको रहेछ। त्यो घोप्टोमुखी सुतेको बेला को हो त, यसरी किन बेवारिसी रूपमा सुतेको छ भनेर उठाउँदा अनि नरेन्द्रले के गर्नुभयो त भन्दाखेरि उहाँहरूलाई पानी पाइन्छ भनेर भन्नुभयो। पानी पाइन्छ भन्दा ए यो त नेपाली पो रहेछ भनेर उहाँहरूले आफूले अनुमान गरेर नेपाली बोलेपछि नेपाली नै हो भन्ने तरिकाले बुझिसकेर उहाँलाई चाहिँ आफ्नो कोठामा ल्याउनु भयो, रेस्क्यु गरेर आफ्नो कोठामा ल्याइसकेपछि कोठामै राख्नुभयो।
ए
कोठामा राखेर उहाँले चाहिँ त्यो फेसबुकमा के अपलोड गर्नुभयो भने यस्तो यस्तो व्यक्ति चाहिँ हामीसँग आएको हुनाले कोही त्यस्तो उहाँको आफन्त हो भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ भनेर नम्बरसहित छोड्नुभयो। त्यो नम्बरको आधारमा चाहिँ दैलेखको पत्रकार विष्णु शर्मा, त्यसपछि समाजसेवी हुनुहुन्छ सुनिता चन्द, उहाँ पनि लाग्नुभयो।
सुन्नु।
उहाँको आफ्नै छोरा विकास थापा मगर, उहाँ धेरै खट्नुभयो, उमेरका हिसाबले धेरै परिपक्व होइन, उहाँको काम चाहिँ एकदम परिपक्व, धेरै परिपक्व तरिकाले लाग्नुभयो। त्यसले गर्दाखेरि हामीले दुईचोटिको हाम्रो प्रयास चाहिँ दुईचोटिको, एकचोटि ल्याएर उहाँलाई यहाँ नेपालका विभिन्न जस्तो हामीले कन्सुलरमा पनि गयौँ, कन्सुलर भनेको त्यो कन्सुलर सेवा विभाग रहेछ, त्यहाँ पनि गयौँ। उहाँको विषयमा नरेन्द्र थापा मगरलाई कसरी यहाँ ल्याउने त नेपालमा, जस्तो कम्पनी नै पत्ता लागेन। तर हामीले के गर्यौँ त भन्दाखेरि लामो बाटो गएछौँ हामी, श्रम मन्त्रालयमा सोझै गएको भए त्यो छिटै कम्पनी पनि पत्ता लाग्ने, व्यक्ति पनि पत्ता लाग्नुहुन्थ्यो जसले पठाउनु भएको थियो उहाँलाई लिगली नै जानुभएको।
उहाँ लिगल्ली नै जानुभएको?
जस्तो लिगली गएको कुरामा पठाएको कुरामा त उहाँलाई पठाउने गुराँस गाउँपालिकाकै मान्छे हुनुहुन्थ्यो, तर उहाँले त्यो कम्पनी दिन मान्नु भएन। तर जब हामी श्रम मन्त्रालयमा गयौँ, त्यहाँको सहसचिवले त्यो कम्पनीको नाम, ती व्यक्तिको मेन पावर, त्यो त्यहाँको मेन पावरको नाम, जस्तो मलेसियाको मेन पावरको नाम, नेपालको मेन पावरको नाम, त्यसपछि गएर ती व्यक्ति नेपालबाट पठाउने व्यक्ति को थिए, वाइबी भन्ने व्यक्ति, उहाँको सर्टकट नाम वाइबी भनेर धेरैले चिन्नुहुँदो रहेछ, मेइबन भन्ने एउटा त्यो मेन पावर रहेछ, त्योबाट पठाउनु भएको रहेछ।
ए यहाँको मेन पावरको नाम? हजुर सर। हजुर हजुर।
हामीले पछि मात्रै फाइन्ड आउट गऱ्यौँ। त्यसो गरिसकेपछि के गर्यौँ त भन्दाखेरि परराष्ट्र मन्त्रालयको विभाग मार्फत हामी कन्सुलर सेवा विभागमा पुग्यौँ। त्यसले गर्दा लामो प्रोसेस भयो। जब श्रमबाट लाग्यौँ, श्रमले चाहिँ त्यो प्रवर्धन बोर्डमा पनि खबर गरिदियो।
ए
त्यसपछि गएर तपाईँको त्यहाँको उसलाई परराष्ट्र के भन्छ नेपाली दूतावासलाई पनि खबर गर्यो। परराष्ट्र मन्त्रालयले पनि के गर्यो भने ताकेता गरेर पत्र चाहिँ दुई पटक नै पठाइदियो।
ए
त्यसले गर्दा पनि हामीले नरेन्द्र थापा मगरलाई रेस्क्यु गर्न सजिलो भयो। तर बिचमा के भइदियो त भन्दाखेरि त्यो परराष्ट्र मन्त्रालयको पत्राचार ढिला पुगेकै कारणले, पत्राचार ढिला भएकै कारणले चाहिँ त्यहाँ नेपाली दूतावासले उहाँलाई निगरानी कम गरिदियो।
ए
उहाँसँग तिर्ने पैसा पनि थिएन। जो कम्पनी त्यहाँ चाहिँ दूतावासले थोरै पैसा माग्यो भन्नुहुन्थ्यो, त्यो नेपाली साथीहरूले यहाँ हामीलाई सूचना गर्नुभयो, तर उहाँसँग तिर्ने पैसा थिएन। त्यो कुरा मिलाउँदा मिलाउँदै उहाँ चाहिँ फेरि भाग्नु भएछ भन्नाले हिँड्नुभयो, आफ्नो मन खुसी हेर्नुभयो, मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो, उहाँ हिँड्नुभयो।
हिँड्नुभयो भए।
अनि त्यो हिँडेको बेला फेरि हराउनु भयो। धन्न फेरि नेपाली साथीहरूले फेरि भेटाएर उहाँलाई त्यो नेपाली दूतावासमा ल्याएर नेपाल फर्काउनलाई उहाँहरू आफैले त्यो एनआरएन मलेसियन उहाँहरूको सङ्गठन जुन छ त्यो सङ्गठन मार्फत सपोर्ट गरेर उहाँलाई चाहिँ नेपाल फर्काउनु भएको
ए जस्तो अब अहिले आज चाहिँ भर्खरै उहाँ नेपाल आए।
हो। आज मात्रै उहाँ चाहिँ 11 बजे ल्यान्ड हुनुभयो, 11:30 बजे।
हजुर,
अनि उहाँको आफ्नो छोरा नरेन्द्र माघ 2 गते, आज माघ 2 गते उहाँ ल्यान्ड हुनुभयो।
आज माघ 2 गते उहाँ चाहिँ
त्यसपछि गएर त्यो अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर हामीले रेस्क्यु गरेर अहिले यहाँ PNCC जो हाम्रो यो समन्वय समितिमा चाहिँ हामीले कुलप्रसाद कार्की सरसँग पनि कुरा गऱ्यौँ, जो यहाँको अध्यक्ष पनि हुनुहुन्छ।
प्रवासी नेपाली समन्वय समिति। हजुर हजुर।
उहाँसँग कुरा गरेर उहाँलाई अहिले सेल्टरको रूपमा राखिदिने र थप उपचारको लागि उहाँलाई त मानसिक उपचार प्लस औषधि उपचार पनि छ। उहाँको आफन्त भनेको एउटा दाइको छोरा मात्रै हो, उहाँको आफन्त पनि छैन, अरू गर्न सक्ने स्थिति पनि छैन। त्यसो भएको हुनाले अहिले हामी यो PNCC को सम्पर्कमा आएका छौँ।
जस्तो मान्यज्यू, जस्तो अब उहाँ चाहिँ अब घरको अवस्थालाई सुधार्न एउटा चाहिँ वैदेशिक रोजगारीमा गएर अलिकति अर्थ उपार्जन गरेर परिवारलाई अथवा चाहिँ सन्ततिहरूलाई चाहिँ केही गरौँला भनेर जानुभयो। अब उहाँको चाहिँ अब घर परिवारको अवस्था पनि हेर्दाखेरि अब आमा बुवाहरू पनि गुमाउनु भएको, श्रीमती पनि छोडेर जानुभएको अवस्था, दाइ पनि ले पनि छोड्नु भनेर गुमाउनु भयो उहाँले।
गुमाउनु भएको छ, दुवै गुमाउनु भयो, दाइ गुमाउनु भयो, एकदम।
पारिवारिक रूपमा पनि उहाँलाई त्यो खालको चाहिँ अवस्था छ। अब उहाँलाई चाहिँ फेरि चाहिँ पहिलाको अवस्थामा ल्याउनलाई होइन, अब विभिन्न खालको चाहिँ मनोवैज्ञानिक चाहिँ जुन एउटा चाहिँ साइकोसोसियल चाहिँ काउन्सिलिङको कुरा होला अथवा त्योभन्दा माथिल्लो लेभलको अब जस्तो कुलप्रसाद सरसँग पनि यो विषयमा हामी अहिले कुरा गर्छौँ, प्रवासी नेपाली समन्वय समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर, उपचार, हजुर हजुर
अनि जस्तो अब उहाँले पनि प्रयास गर्नुभएको छ, अब तपाईँ दैलेख जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, प्रतिनिधि सभाको तपाईँ सदस्य पनि हुनुहुन्छ।
हजुर,
अब उहाँ त एउटा प्रतिनिधिमूलक पात्र पनि हो मात्रै हो।
पात्र
यस्ता नेपालीहरू धेरै छन् जसले चाहिँ विदेशमा गएर एउटा जीवनलाई सुधारौँला भनेर गएको व्यक्तिहरू यस्तो खालको समस्यामा पर्नुहुन्छ। अब उहाँलाई सुरुमा उहाँको चाहिँ यो सुरुमा चाहिँ नर्मल अवस्थामा ल्याउनु पर्ने अवस्था पनि छ र उहाँको अब आर्थिक अवस्था पनि दयनीय छ।
कमजोर छ।
अब उहाँको लागि चाहिँ के गर्न सकेला अब यहाँले?
एकदमै राम्रो कुरा उठान गर्नुभएको छ। अब सर्वप्रथम त नरेन्द्र थापा मगरलाई अहिले भनेको उहाँलाई उहाँको उपचार महत्त्वपूर्ण कुरा छ। उपचार दुई थरीको छ, एउटा मानसिक उपचार र मानसिक उपचार सँगसँगै उहाँलाई चाहिँ एउटा त साइकोसोसियल पार्टबाट मनोसामाजिक मनोविमर्शबाट छ, अर्को त्यो सँगसँगै उहाँलाई औषधि उपचार गर्नुपर्ने पनि स्थिति देखिएको छ। किनभने मनोसामाजिक मनोविमर्शले मात्रै उहाँको समस्या समाधान होला जस्तो मलाई पनि लाग्दैन हेर्दा, सुरुमा हेर्दा। अब उपचार चाहिँ एकदमै कन्फर्म हुन्छ उहाँको, फेरि एकदम मानसिक रूपमा विक्षिप्त भएर त्यस्तो तडक भडक देखाउने त्यस्तो उद्दण्ड स्वभाव होइन उहाँको।
छैन, नर्मल।
मात्रै के हो त भन्दाखेरि मेरो आफन्त छ, मेरो पनि संसार छ है भन्ने खालको कुरा मात्रै उहाँलाई महसुसीकरण गराउने र त्यही खालको उपचार गर्न सक्यो भने उहाँ चाहिँ रिकभर हुनुहुन्छ, पुनः आफ्नो अवस्थामा पहिलेको अवस्थामा फर्किन सक्नुहुन्छ, त्यो म विश्वस्त छु। अब त्यसकाल त्यति भइसकेपछि मात्रै पनि त अब उहाँको जीवन त सहज छैन। जस्तो पारिवारिक रूपमा पनि उहाँ विक्षिप्त हुनुहुन्छ, किन त भन्दा आमा छैन, बुवा छैन, दाइ ब्लड क्यान्सरले जानुभयो, श्रीमती अर्को घर जानुभयो, दुईवटा बच्चा बच्ची छिमेकीको सहारामा बाँचेका छन्। उहाँले आफूले केही गरौँला भनेर विदेश जानुभएको थियो, भएको ती कागजपत्र पनि त्यहीँ छोड्नुभयो, कति कमाइ गर्नुभयो, कति घर पठाउनु भयो, कति त्यहाँ रोक्यो, अहिलेसम्म उहाँसँग केही लेखाजोखा छैन, राख्न सक्ने स्थिति पनि भएन।
केही लेखाजोखा छैन।
त्यसो भएको हुनाले उहाँको लागि के हो त भन्दाखेरि दिगो आयोजनका लागि उहाँको जीवनलाई दिगो बनाउन र उहाँको जीवनचर्या चाहिँ सहज बनाउनको लागि उहाँलाई आयोजन, उहाँको योग्यता क्षमता अनुसारको आयोजनका कार्यक्रमलाई जोड दिनुपर्छ। त्यसको लागि सक्छ स्थानीय तहले गर्छ, स्थानीय तहले सकेन भने पनि केन्द्रीय तहबाट हामीले श्रम मन्त्रालयका कुरा होस्, एकदमै श्रम मन्त्रालयका कुरा, मन्त्रालयबाट गर्ने कुरा अहिले त मन्त्रालय पनि तोकेको छ कि विदेशबाट फर्किएका सिप भएकाहरू, त्यस्ता युवाहरू जो सिप त्यो आफ्नो सिप चाहिँ प्रयोगमा ल्याउन चाहनुहुन्छ भने उहाँहरूलाई सहुलियत दरको ऋणको कुरा पनि गरेको छ।
तपाईँले प्रयास गर्नुहुन्छ।
त्यो दिलाउनलाई, त्यो प्राप्त गर्नलाई चाहिँ उहाँ रिकभर भइसकेपछि, उहाँ पुनर्अवस्थामा आइसकेपछि त्यो सपोर्टको लागि चाहिँ म प्रतिबद्ध भएर लाग्ने कुरामा चाहिँ यहाँलाई जानकारी गराउँछु।
हुन्छ हुन्छ। अब यति बेला हामी प्रवासी नेपाली समन्वय समितिमा छौँ र उहाँलाई चाहिँ हामी आज मात्रै मलेसियाबाट चाहिँ नेपाल एयरलाइन मार्फत चाहिँ आज नेपाल झिकाइएको छ होइन।
हजुर,
र बाँकी उहाँको स्वास्थ्यको कुरा, उहाँको साइकोसोसियल काउन्सिलिङको कुरा र उहाँको उपचारको कुरामा यहाँको पनि प्रयत्न रहनेछ। यहाँले त्यो प्रतिबद्धता पनि जनाउनु भयो र बाँकी उहाँको आय आर्जनको कुरा, उहाँको स्वास्थ्य रिकभर भइसकेपछिको कुरामा पनि यहाँले सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ।
एकदम अर्को कुरा हजुरलाई जानकारी पनि के गराइराखौँ भने जस्तो स्थानीय तहले पनि केही सपोर्ट गर्छु भनेर बोलेको छ, जस्तो त्यहाँको स्थानीय सरकारले पनि गुराँस गाउँपालिकाले के बोलिराखेको छ त भन्दा त्यस्तो हव्यतव्यमा केही सपोर्ट गर्नुपर्छ भने नरेन्द्र थापा मगरलाई स्थानीय तहबाट हामी केही न केही सपोर्ट गर्न तयार छौँ भनेर गुराँस गाउँपालिकाको प्रमुखले नै बोल्नु भएको छ।
गुराँस गाउँपालिकाले।
त्यसले गर्दा के हो त भन्दाखेरि स्थानीय तह पनि उहाँको अवस्थाको विषयमा चिन्तित छ। प्रतिनिधि सभाको सदस्यको हैसियतले म के भन्न चाहन्छु भने म त्यही जिल्लाको जनप्रतिनिधि पनि भएको हिसाबले उहाँलाई पुनरावस्थामा ल्याउने र त्यो अवस्थामा ल्याइसकेपछि उहाँको दिगो जीवनका लागि, उहाँलाई दिगो बनाउनको लागि र जीवनयापनका लागि चाहिँ के कता कसो गर्न सकिन्छ त्यसमा चाहिँ प्रतिबद्ध भएर लाग्ने कुरामा
जस्तो धेरै धेरै नेपालीहरूले विदेशमा पनि धेरै नेपालीहरूले यस्तो समस्या भएका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने गर्नुहुन्छ होइन, त्यो हामीले हेर्ने गर्छौँ।
हजुर
धेरै ठुलो मन भएका होइन, सहयोग गर्ने सहयोगी मनहरू पनि हुनुहुन्छ। तपाईँले त्यस्ता नेपालीहरू जो चाहिँ यो कुराकानी हेरिराख्नु भएको लाई चाहिँ के भन्नुहुन्छ?
हजुर। म त्यस्तो म अहिले पनि के कुरा सूचना गर्छु त भन्दा उहाँ एकदमै आर्थिक रूपमा जीर्ण अवस्था भएको र समयमा पढ्न नपाउनु भएको, पढ्न नपाएकै कारणले बेरोजगार पनि हुनुभयो र त्यो बेरोजगारी समस्या हल गर्नलाई उहाँ विदेश जानुभयो। विदेश जाँदा फेरि मानसिक रूपमा विक्षिप्त भएर विभिन्न नेपालीहरूको सहारामा अहिले नेपाल फर्कनु भएको छ। केही रूपमा त मैले मेरो तहबाट र स्थानीय तहले स्थानीय तहको तर्फबाट केही त सपोर्ट हुन्छ उहाँलाई, तर त्यति सपोर्टले उहाँको रोग निको हुने, उहाँ जुन रूपमा मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ त्यो तत्कालै सन्चो हुने अवस्था चाहिँ छैन। त्यसो भएको हुनाले पनि उहाँको उपचारका लागि, उहाँको दिगो जीवनका लागि चाहिँ सहयोगी हातहरू, सहयोगी मनहरू जति पनि नेपाली दाजुभाइहरूमा छ उहाँलाई चाहिँ सक्दो सहयोग गर्न सक्नुहुन्छ। म आम जनमानसलाई के भन्छु त भन्दा तपाईँहरू सक्नुहुन्छ भने हाम्रो नरेन्द्र थापा मगरलाई तपाईँले आफूले आफ्नो गच्छे अनुसारको जुनसुकै सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ सन्देशको रूपमा प्रभाव।
आज हामी नरेन्द्र थापा मगर जो मलेसियाबाट चाहिँ आज मात्रै नेपाल आउनु भएको छ र विभिन्न नेपालीहरूको सहयोगमा नेपाल एयरलाइनबाट चाहिँ आज भर्खरै एयरपोर्ट आइसकेपछि उहाँ चाहिँ अहिले प्रवासी नेपाली समन्वय समितिमा हुनुहुन्छ, अनामनगरमा हुनुहुन्छ। र म प्रवासी नेपाली समन्वय समितिका अध्यक्ष कुलप्रसाद कार्कीसँग उहाँकै कार्यकक्षमा नरेन्द्र थापाको विषयमा उहाँ यहाँ कसरी आइपुग्नुभयो, प्रवासी नेपाली समन्वय समितिमा कसरी उहाँ चाहिँ कोसँग चाहिँ सम्पर्कमा जोडिएर यहाँ आइपुग्नुभयो भन्ने विषयमा अध्यक्षसँग कुरा गर्छु। सुरुमा अब नरेन्द्र थापा भाइ जुन अहिले तपाईँको कार्यालयमै हुनुहुन्छ होइन, उहाँ चाहिँ यहाँ तपाईँको कार्यालयसम्म कसरी आउनुभयो, कसको समन्वयमा कसरी आइपुग्नुभयो?
हजुर, यो नरेन्द्र थापा मगर आउँदै हुनुहुन्छ भनेर मलाई वैदेशिक रोजगार प्रवर्धन बोर्डको कार्यकारी निर्देशकज्यूले खबर गर्नुभएको थियो।
ए हजुर।
अनि उसलाई चाहिँ माननीय पार्वतीज्यूले चाहिँ उहाँलाई एयरपोर्टबाट रिसिभ गर्नुहुन्छ। अनि अब उसलाई कहाँ लाने के गर्ने भन्ने बारेमा चाहिँ अब अलिकति सहयोग गरिदिनु पर्यो, मैले चाहिँ तपाईँको नम्बर दिएर पठाउँछु भनेर भन्नुभयो। त्यस पछाडि हुन्छ भनेर भने र माननीयज्यूले चाहिँ अहिले अफिसमा लिएर आइपुग्नु भएको अवस्था हो।
हजुर। जस्तो अब उहाँसँग पनि मैले कुरा गर्ने प्रयत्न गरेँ, उहाँ कुरा गर्ने अवस्थामा पनि हुनु भएन र मैले प्रतिनिधि सभाको सदस्य पार्वती विष्णुसँग पनि कुरा गरेँ उहाँको विषयमा।
हजुर
र अब उहाँको अवस्था हेर्दाखेरि अलिकति आर्थिक रूपमा पनि घर परिवारमा समस्या छ, पारिवारिक रूपमा पनि एउटा खालको विक्षिप्त अवस्था, अर्को कुरा उहाँ चाहिँ स्वास्थ्यको हिसाबले पनि उहाँ अहिले चाहिँ सामान्य अवस्थामा हुनुहुन्न होइन।
हजुर,
तपाईँको यो संस्थाले प्रवासी नेपाली समन्वय समितिले अब यस्तो चाहिँ विदेशमा गएर रोजगारीको लागि गएका व्यक्तिहरू यसरी चाहिँ यो अवस्थामा फर्किएका नेपालीहरूलाई कस्तो खालको समन्वय गर्ने, कस्तो खालको सहयोग गर्ने गरिराख्नु भएको छ र नरेन्द्र थापा मगरले चाहिँ अब तपाईँको कार्यालयबाट कस्तो खालको सेवा पाउलान् त?
यो वैदेशिक रोजगार एक त सुरक्षित छैन भनेर हामीले लामो समयदेखि यो विषयमा कुरा गरिरहेका छौँ। वैदेशिक रोजगारमा जाने कामदारहरू उहाँ पुगेपछि विभिन्न समस्याले गर्दाखेरि उनीहरू प्रभावित हुन्छन्। प्रभावित भइसके पछाडि उनीहरूले एउटा निकास प्राप्त गर्न सक्दैन या कसैको सपोर्ट हुँदैन।
सपोर्ट नभएको अवस्थामा उनीहरूको मानसिक अवस्था चाहिँ कमजोर भएको त्यस्तो पाइन्छ। कतिपय अब हामीले सेलेरी पाइएन भनेदेखि त्यो सेलेरीको निकास के हो, परिवारमा केही समस्या पऱ्यो भनेदेखि त्यो परिवारसँग भेट्न जान पाउने उसको अधिकार हो, त्यो अधिकारबाट वञ्चित भएका कारणले गर्दाखेरि या ठुलो आर्थिक समस्याको कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ नि मानसिक रूपमा समस्या हुने भए। र यो नरेन्द्र थापाको चाहिँ मैले हेर्ने भनेदेखि उसको दुई तिनवटा समस्याहरू, एउटा पारिवारिक समस्याको कुरो छ, परिवारमा ठुलो क्षति भएको छ, त्यस्तो क्षति त अब कमै मान्छेलाई मात्रै पर्छ होला।
कमैमा
त्यस्तै गरेर अब यो उहाँको आर्थिक सबल भएको भएदेखि उहाँले यो विदेशमा जानुपर्ने अवस्था थिएन भने आर्थिक पक्ष पनि एकदमै कमजोर अवस्था छ र उहाँको स्वास्थ्य पनि कमजोर छ।
थिएन,
स्वास्थ्य पनि शारीरिक रूप र मानसिक रूपमा दुइटै रूपमा चाहिँ उहाँ अस्वस्थ हुनुहुन्छ। र यस्तो अवस्थामा अब उहाँलाई सबभन्दा पहिले चाहिँ उहाँको स्वास्थ्य उपचार गर्नुपऱ्यो, सबभन्दा महत्त्वपूर्ण कुरो त्यो हो। र स्वास्थ्य उपचार गराउने कुरामा अब नेपाल सरकारको यो वैदेशिक रोजगार प्रवर्धन बोर्डको कार्य सञ्चालन निर्देशिकामा पनि स्वास्थ्य उपचार सम्बन्धी व्यवस्था छ। त्यो व्यवस्था अनुसार नेपाल सरकारको कुनै पनि हस्पिटलमा लगेर उपचार गराउने भन्ने छ। त्यसका लागि चाहिँ अब हजुर, त्यसका लागि हामी प्रवर्धन बोर्डमा चाहिँ उहाँलाई लिएर जान्छौँ वा त्यस किसिमको उहाँलाई सूचना गर्छौँ र उहाँबाट चाहिँ एउटा सिफारिस सायद लेखिदिनुहुन्छ होला प्रवर्धन बोर्डबाट र उहाँलाई त्यो एउटा हस्पिटलमा लाने कुरा भयो।
यहाँहरूले पहल गर्नुहुन्छ।
र उहाँको यो मनोसामाजिक परामर्शका लागि पनि हामी कुनै न कुनै उपाय सरकारी स्तरबाट भयो भने सरकारी स्तरबाट, नत्र भनेदेखि हामी सामी परियोजना अन्तर्गत पनि केही यस्तो किसिमको कार्यक्रम होला, त्यो कार्यक्रमसँग हामीले उहाँलाई लिङ्क गराइदिन्छौँ। त्यसो गर्दा उहाँको शारीरिक रूपमा चाहिँ उहाँ सबल हुनुभयो भनेदेखि आर्थिक पक्ष भनेको कुरो अब छुट्टै हो। र अलिकति उहाँलाई पारिवारिक वातावरण दिनको लागि उहाँको भतिज आउनु भएको छ। अब उहाँ भइसके पछाडि केही हदसम्म उहाँलाई चाहिँ एउटा राहत महसुस हुन्छ र दिनदिनै उहाँको स्वास्थ्य चाहिँ राम्रो हुन्छ होला झन् जस्तो पनि लागेको छ।
राहत महसुस भयो।
र यसरी समस्यामा परेका यस्ता मान्छेहरू धेरै समस्यामा पर्ने गरेका छन् र यिनी यस्तो व्यक्तिहरूका लागि चाहिँ हामीले खाना र बस्नको लागि हाम्रो आफ्नै संस्थाको आफ्नै खर्चमा
सेल्टरको
सेल्टरको व्यवस्था गरेका छौँ। त्यहाँ चाहिँ अब मानसिक अवस्थामा कमजोर भएका मान्छे, स्वास्थ्य अवस्था कमजोर भएका मान्छेलाई राख्न सक्ने त्यस्तो किसिमको वातावरण चाहिँ छैन। तर जो मान्छेलाई खाना र बस्नको मात्रै समस्या छ भने त्यस्ता मान्छेहरू चाहिँ धेरै मान्छेहरू जेलबाट या अरू कुनै कारणले फर्केर आउने नेपालीहरू त्यो समस्यामा पनि हुनुहुन्छ। जोसँग पैसा छैन ती मान्छेहरूलाई चाहिँ होटलले लिएर जाने, अनिखेर खाना खान दिने, खाना खान दिएपछि उनीहरूलाई भोलिपल्ट तिर्ने पैसा नभएपछि भाँडा माझ्न या जबरजस्ती सरसफाइ गर्न यस्तो काममा लगाएर पैसा असुलेको भन्ने कुराहरू चाहिँ विभिन्न माध्यमबाट आएको हुनाले हामीलाई त्यस्तो चाहिँ नहोस्। कमसेकम हामीले रेस्क्यु गरेर ल्याउनु पर्ने मान्छे, रेस्क्यु भएका मान्छेहरू जो वैदेशिक रोजगारबाट फर्केका मान्छेहरूलाई मिनिमम कति गर्न सकिन्छ भनेर हामीले त्यो गरिरहेछौँ र 20 जनासम्मलाई राख्न सक्ने हामीसँग क्षमता छ। र
जस्तै यो चाहिँ उहाँ नरेन्द्रले यो यहाँ चाहिँ अब उहाँ कतिसम्म बस्न पर्ने हो उहाँको उपचारको क्रममा होइन, त्यो चाहिँ यहाँले गराउनुहुन्छ।
त्यो सुविधा हजुर, अब हजुर हजुर त्यो चाहिँ अब 7 दिनसम्म बस्ने चाहिँ हाम्रो कार्यविधिमा छ। 7 दिनभन्दा बढी बस्नुपर्ने त्यस्तो केही कारण भएछ भनेदेखि त्यो व्यवस्थामा पनि अब मानवीय सहयोग गर्ने मान्छेले अब हाम्रो चाहिँ प्रक्रिया पुग्यो, अब भोलि निस्केर जानुहोस् भनेर हामीले भन्न सक्ने अवस्था हुँदैन।